Hello guys, welcome to my vlog.
To our vlogs.
So आज चाहिँ हाम्रो फेरि पनि नयाँ भ्लग स्टार्ट भइसकेको छ।
र हामी गएकोबाट फर्किँदैछौँ
सो हामी चाहिँ भर्खर गएकोबाट फर्किँदैछौँ। सो आज चाहिँ मेरो चाहिँ काम छैन, त्यही भएर म बिस्तारै जाँदैछु। सो मेरो साथीको चाहिँ काम छ, ऊ चाहिँ 3 बजीदेखिबाट हो गएको, उसको गएको अरे काम चाहिँ, त्यही भएर हामी अब बिस्तारै जाँदैछौँ।
र मेरो काम छ,
आज चिल छ, साथीले बनाउँछ खाना पनि, अनि
मलाई पनि चिल छ, काम गर्ने त हो नि।
उसको पनि ठक्क एकै ठाउँमा हो खाना चाहिँ। हामी रुममा बस्न चाहिँ 3 जना बस्छौँ, तर खाना चाहिँ ऊ पनि सँगै खान्छ हामीसँगै, त्यही भएर उसलाई पनि चिल छ। केटाहरू गइसकेको छ उताबाट, अनि हामी 4 जना चाहिँ मजाले मिलेर बस्छौँ, त्यही भएर पनि चिल छ अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ सो यो चाहिँ च्यान हो है, यतातिर चाहिँ पुरै यस्तो बनाउँदो रहेछ मान्छेहरूको च्यान चाहिँ।
सानो
उता हाम्रो चाहिँ नेपालतिर चाहिँ सबै प्राय चाहिँ जलाउँछन्,
गाड्ने गाड्छन् कुनै।
कतिपयहरूको चाहिँ गाडेको हुन्छ, तर यता चाहिँ प्राय सबैको यस्तै हुँदो रहेछ, गाडेको हुँदो रहेछ क्या प्राय चाहिँ। यही नै हो, अरू त के भन्नु होइन। सुरसान केही छ तिम्रो गुनासो के?
मेरो भन्नु केही छैन, आजको दिन रमाइलो भइरहेको छ अहिलेसम्म। हाम्रो साथीहरू चिल पारेका छन् होइन, जापान आउनु पर्यो, अब आउने केटाहरू यहाँ चिल हान्न पाइन्छ। दारू सस्तो छ, दारू लगाएर लाउनु पर्यो।
दारू लभरहरू चाहिँ बवाल है, यहाँ चाहिँ एकदम सस्तो छ, पानीभन्दा नि सस्तो छ दारूहरू चाहिँ। तिम्रो पानीलाई 140 रुपियाँ पर्छ भने बियरलाई 100 रुपियाँ पर्छ, 100 रुपियाँ, 110, 120 पर्छ क्या दारूलाई चाहिँ।
100 रुपियाँ, 110, 120,
फेरि पानी चाहिँ फेरि वाइल महँगो छ है, पानी चाहिँ 140 रुपियाँ पर्छ। अब कुरै छोडिदिउँ न कति महँगो रहेछ भन्ने कुरा त। त्यो पनि कति एमएल हुन्छ त्यसमा, 500 एमएल हुन्छ होला जम्मा, 500 एमएलको क्या, 1 लिटर पनि पानी हुँदैन, तर पनि त्यति धेरै महँगो पर्छ क्या पानी चाहिँ।
500 एमएल। यसरी छैन अब
अब अरू सामानहरू पनि त्यस्तै हो महँगो। यता ज्यादा भनेको चाहिँ ट्याक्समा, हरेक चिजमा ट्याक्सै हो क्या।
ट्याक्सीले खान्छ,
यत्रो सामान एउटालाई पनि ट्याक्स, जेलाई पनि ट्याक्स, त्यही भएर गाह्रो छ जापानमा सर्भाइभ गर्नलाई चाहिँ। अब हामीलाई चाहिँ किन गाह्रो हुन्छ भने हामी चाहिँ अब स्टुडेन्टमा भयो नि त, हामीले अब गएको फीदेखि लिएर हामीले अब लोनमा आएको हुन्छ, त्यो लोनको टेन्सन साथसाथै अनि अब आफूलाई खान पनि पर्यो, त्यही भएर पनि अलि प्रेसर हुन्छ। र जब पछि वर्किङ लागिसकेपछि चाहिँ अब सजिलै नै हुन्छ, किनकि लोन पनि क्लियर हुन्छ त्यतिखेरसम्म अलमोस्ट।
एकदमै गाह्रो हुन्छ, सजिलो हुन्छ।
त्यही भएर अहिले चाहिँ सर्भाइभ गर्नलाई गाह्रो नै हुन्छ।
हो,
अहिले पनि अब कस्तो हुन्छ भने मेन मान्छेले ल्याङ्ग्वेजलाई मजाले फोकस गरेर मजाले फुल टाइम दिएर मजाले पढेर आयो भने चाहिँ एकदमै बेस्ट छ, किनकि अब मेन कुरो भनेको भाषा हो।
भाषा छैन त केही छैन,
यहाँ अब लेख्नलाई नजानोस् केही फरक पर्दैन, तर बोल्नलाई जान्यो भने धेरै कुराहरू इम्प्रुभ गर्न सकिन्छ, धेरै कुराहरूमा अगाडि बढ्न सकिन्छ क्या।
बोल्नलाई जान्नु पर्यो। तिम्रो यहाँ उस हुन्छ,
यहाँ चाहिँ मेन भनेको यहाँको मान्छेले हेर्ने भनेको हाम्रो ल्याङ्ग्वेज हो। त्यही भएर केटाहरू
यहाँको मान्छेले अरू भाषा बुझ्दैन, इङ्ग्लिस नि बुझ्दैन,
इङ्ग्लिस पनि खासै बुझ्दैन यहाँ, कोही कोही मान्छेले मात्रै बुझ्छ, तर अब इङ्ग्लिस पनि उनीहरूले गरेको प्रोनाउन्सिएसन र हामीले गरेको प्रोनाउन्सिएसनमा धेरै फरक हुन्छ।
फरक हुन्छ।
त्यही भएर मेन फोकस चाहिँ
यिनीहरूको भन्दा इङ्ग्लिस हाम्रो राम्रो हुन्छ।
ल्याङ्ग्वेजले नै गर्नुपर्छ केटाहरू। म बारम्बार भन्छु है, जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ हजुरहरूले होइन, अब जापान आउन खोजिराख्नु भएकोहरू साथीभाइ दिदीबहिनी होइन, दाई भाइ जति पनि हेर्दै हुनुहुन्छ मेरो यो भ्लग, उहाँहरूले चाहिँ मेन आफ्नो ल्याङ्ग्वेजलाई फोकस गर्नु होला। साथसाथै हजुरहरूले मेरो यो भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट होइन, केही छ तपाईँहरूबाट
लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला।
फिडब्याक
केही जापानको बारेमा केही बुझ्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु होला। र साथसाथै हजुरहरूले केही कुरामा चित्त बुझेको छैन होइन, त्यो कुराको चाहिँ तपाईँहरूले फिडब्याक पनि दिनु होला हामीलाई।
ल बाई बाई।
सो लाइफमा सबभन्दा ठुलो कुरा भनेकै फिडब्याक हो। जो मान्छेसँग फिडब्याक हुँदैन तबसम्म मान्छेले आफूले आफूलाई इम्प्रुभ गर्ने एउटा चान्स पनि हुँदैन।
एकदम ठुलो फिडब्याक हो।
त्यही कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो भ्लगको साथसाथै हाम्रो एउटा लाइफको एउटा फिडब्याक पनि दिनु होला, आफ्नो एउटा भ्लग र साथसाथै हामी आफूले आफूलाई इम्प्रुभ गर्न सकौँ।
सो त्यही नै भन्न चाहन्छु। र आजको भ्लग चाहिँ अब हाम्रो यति नै। र हजुरहरूको दिन शुभ रहोस्, राम्रोसँग कटोस्, हजुरहरूले चाहेको पुगोस्।
यति नै छ। पुगोस्।
हस्त।
नमस्ते।
नमस्ते।
जय जय।